हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब ब्लगमा हजुरहरूलाई। आज धेरै दिनपछि हजुरहरूसँग एउटा भिडियो लिएर आएको छु। कृपया नयाँ हुनेले सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिनमा के के हुन्छ तपाईँहरूलाई अवश्य नै देखाउने छु। ल अब हामी जान लागेको पानी भर्न, हेर्दै गर्नुहोला। जान लागेको तयारी, म चाहिँ गेट लाउँदैछु। आमा हात यस्तो चेप्न लाग्यो नि। भयो बस बस। Oh my God, ल रकी पनि जान लाग्यो। त्यसले त्यहाँबाट हेर्दैछ हामीलाई। तातो कति तातो भएको हेर्नु त, त्यसले हेर्दैछ, त्यसलाई जानु मन लाग्यो नि त। ल फाइनली हामी चाहिँ पानी भर्ने ठाउँमा आइपुग्न लाग्छौँ है। यो चाहिँ औ म झरेँ है। ल पानी भर्ने ठाउँमा आइपुग्यो हामी। मान्छे हुल रहेछ क्या हो, यति धेरै रहेछ गाडीहरू, बाख्रा पनि रहेछ। यो भनेको शुद्ध मूलको पानी पाउने ठाउँ है साथीहरू, यो धुवाँ खोला भन्ने ठाउँ हो। आमा कति हुल रहेछ, मान्छे धेरै पनि रहेछ। बाख्राहरू हेर्नु त साथीहरू, ओहो गाउँतिर यस्तो ल हेर। मे मे बाख्रा चरे ह, यी रमाइलो छैन मे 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 भाग्यो। यतै भर्ने कि यता? यता नि छ नि त, यता नि छ के? त्यहाँ कति धेरै सानो छ हेर्नु त, यता त धेरै रहेछ त। म त्यहाँ के, यता त प्याक छ। कति धेरै के आज मान्छे। ओहो यता पनि यति धेरै मान्छे छ, यता पनि यति धेरै मान्छे छ। ओहो एकछिन हामी त यहाँ पालो कुरौँ है, एकछिन शीतलोमा बसौँ। न्युरो टिप्ने हो।
अहिले
कस्तो लागिरहेछ?
कस्तो लाग्ने हो,
पालो गर्दैछ।
लेकतिर आएको, अब त्यही त हो नि, वातावरण स्वच्छ छ।
स्वच्छ छ, स्वच्छ छ नि, स्वच्छ। ल ल्याउनु त, ल्याउनु ल्याउनु। यस्तो गरेर यसरी राखेको ल त्यहाँ ठोक्नु त। हामीले यस्तो गर्थ्यौँ कि साथीहरू पहिला गाउँतिर सानो हुँदा यसरी खै छाप बस्यो। को कोलाई याद छ साथीहरू यसरी? हामीले त यस्तो गर्थ्यौँ नि त पहिला। तपाईँहरूले पनि गर्थ्यो?
सानोमा गर्थ्यो कि ठुलो भएपछि हरायो।
सानोको याद आउँछ। यतै भरौँ क्या है, उ त्यो दाइहरू नै आएछ त ऊ पानी भर्न। यतै भरौँ है, उता त प्याक छ, यता त जम्मा जानु रहेछ नि।
यो त ठुलै आयो पानी।
कता? साथीहरू कति राम्रो ठाउँ छ कि, एकदम यस्तो स्वच्छ ठाउँबाट मूलको पानी खान पाउँदा एकदम खुसी, चिसो है, यस्तो राम्रो स्वच्छ यस्तो। म यहाँ चौतारीमा बसिरहेको गाइस। ल मिनी पाठा त यहीँ म मेरो आडामै आयो। ल ए मेरो हात खायो, मेरो हात खायो, के दिउँ मैले? आया मेरो हात खाइदियो यसले, यसले खान मागेको यसरी दिने बानी होला नि त। मैले के दिउँ, मैले के दिउँ मेरो भुन्टु? ओ त्यहाँ घाँस खा, घाँस खा। ल यसरी यसरी खाने बानी भएको रहेछ है। त्यहाँ घाँस खा। यहाँ बसिराखेको त आएको हातमा खाना। ल फाइनली हाम्रो चाहिँ पालो आएको छ पानी भर्ने यत्रो समयपछि। यो भित्रभित्र त पाइएला नि, ऊ छ नि ऊ यस्तो पलाहा निहुरो अब। तर यहाँ जान मिल्छ दिन्छ कि दिन्न थाहा छैन फेरि। पलाहा कपडा धुने नुहाउने धेरै रहेछ। किन यता नथापेको अघि? निहुरो खोज्ने? ल हेर्नु है, हामी त निहुरो टिप्न लगाएको। अब गाउँघरमा हुर्किएको हामी है, यस्तै यस्तै मनपर्छ कि साथीहरू मलाई त।
अर्को।
पाखा पखेरो। आ त काँडा रहेछ नि, यसले कसरी कोप्यो मलाई, योले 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 यसले। ए आमा, धन्दै लडेको। माथि नि छ तर सक्दैन कि त्यो। आमा, यस्तो अप्ठ्यारो बाटोमा कसरी उक्लिने? हेर्नु त साथीहरू, मलाई यहाँ छोडेर गइसक्यो। आमा, कसरी उक्लिने? ए बचाऊ, मरे मरे। यस्तो दुःख छ गाउँको अर्ग्यानिक यस्तो न्युरो खानलाई दुःख छ। यहीँ पनि नदेखेछ बुढोले फेरि। ल साथीहरू, म चाहिँ यहाँ एक्लै छु, बुढो त कता गयो गयो मलाई छोडी। यहाँ यति राम्रो न्युरो छोडेर त हिँडेछ क्या फेरि गर्दा। मैले यसरी टिपिदियो। अनि अर्को पनि छ यहाँ। अब तर सिस्नु कति धेरै हो सिस्नु। ओ my God, सिस्नु त अथमा। पर्खिनु है, यहाँ मैले एउटा दुइटा देखेको छु कि। अथवा ल साथीहरू, ए बुढोले यहाँ टिप्दै है, म त स्याहार स्याहार भयो नि।
हेलो गाइजहरू।
ओ गाह्रो छ नि। ओ my God, ए यहाँ माथि नि हो, ए यहाँ के, यहाँ ए यहाँ हो एउटा रहन त रहेछ, तर मैले त गाह्रो भयो। हो कति राम्रो न्युरो पायो।
पात पलाइसकेको।
हेर्नु साथीहरू, अब त गाउँमा हुर्किएको मान्छे हो, हेर्नु यस्तै यस्तै मनपर्छ, डाँडा पाखा पखेरो। बाध्यताले बजारमा बस्नु परेछ बच्चा पढाउनको लागि नि, नत्र त गाउँघर नै ठिक नि। ओहो कति धेरै रहेछ त्यहाँ त। ल ल टिपेर दिनु त बुढो। ओ my God, कति धेरै। तपाईँको खुट्टानिर नि छ हेर्नु त। ए ल गाइज, म पनि टिप्दैछु। अलि यो छिपिसकेछ कि ठिकै छ, यतिको पाए पनि है। ओहो नि, ल मैले पनि ए टिप्दैछु। ठिकै छ। यी हेर्नु त, न्युरो अर्ग्यानिक न्युरो खोज्ने भन्दा र यस्तो अनुहारमा कता कता नचिनेको वन पानी भर्न आएको, त्यहीबाट यता वनतिर पसिगएको साथीहरू। अब के गर्नु हो, यस्तो राम्रो न्युरो के। आहा हेर्नु त, ओहो धन्नै लडेको। अबे कता गएको तपाईँ? उहाँ माथि पुगिसकेछ नि। कहाँबाट आउँछ त्यस्तोमा? छैन, म त्यहाँ यति यहाँसम्म पुगेर आएको। यस्तो भिडमा के बुढोले त मलाई उहाँ छोडेर माथि पुगिसकेछ, म चाहिँ यहाँ आउँदैछु है। न्युरो नि छ कि कति छ कि। उहाँ यहाँ चाहिँ औँसीलाको त्यो काँडा पनि रहेछ। कोपार्यो कोपार्यो, कसरी आउने यस्तो बाटो? ओहो अत त काँडाले कोपार्यो नि मलाई त, कसरी आउने हो?
बाटै छ,
आत
बाटै छ त।
गाह्रो छ हौ, गाह्रो छ साथीहरू। न्युरो त जति भने पनि छ कि है, तर यस्तो गाह्रो कि के गर्नु, मिठो खानालाई गाह्रो नि हुन्छ। यहाँ माथि रहेछ तर मैले पुगेन है त। यो पुग्छ
यो कमिला डेन्जर टोक्छ।
कुन?
यो खैरे।
आता टोके क्या हो नभन्दै, त्यसो भनेको त टोकेको जस्तो लाग्यो मलाई। पसिनै पसिनो भएछ। कसले चस्मा लगाएर कसले को वनभित्र पस्छ? मेरो बुढा पस्छ।
राइट।
ओइ ओइ म लडेको रे।
चप्पल फेरि लास्ट टिपेको रहेछ।
लाउनु त यो समात्नु। ए यति बनायो हामीले न्युरो। मलाई तान्नु न हौ बुढो। ल
मलाई आउला खै, काँडा छ काँडा।
यस्तो अछि कति फोहोर ठाउँ हो। ए यहाँ हेर्नु न, यस्तो राम्रो नदेख्ने क्या तपाईँ फेरि। ए यता ल पक्कै छ, अब देख्दै देखेन। उफ माथि गएँ। ल साथीहरू, बाहिर रोडमा निस्केको अवस्था वनबाट। यो चाहिँ आर्पा जाने बाटो हो, यहाँबाट चाहिँ आर्पा जान्छ है। अनि काउडाँडा नै जान्छ होला सायद, यो बाटो जोडेछ कि जोडेको छैन कुन्नि है। अनि यो चाहिँ चौतारी रहेछ, यस्तो राम्रो के है गर्मीको महिनामा। ओहो यतै आएर बसौँ बसौँ जस्तो रहेछ, कति राम्रो ठाउँ। बुढो त फेरि यता पस्न लाग्यो के हो, फेरि यता पस्ने? ल पुगेन र अब त कहाँ? ओहो हो। ल साथीहरू, मैले त भयो भनेको, बुढो फेरि उता टिप्न जाने। मलाई न्युरो एकदम मनपर्छ नि त यो न्युरो, त्यही भएर बुढोले चाहिँ मरिमेटे मैले भन्नु चाहना। हेर्नु त यति धेरै भयो कि, ओहो अस्तिको भन्दा नि आज त धेरै पो भयो त। आमा म चाहिँ यो त निलै भयो होला फेरि गर्मीले नि त। ओहो कस्तो भएछ साथीहरू, गाह्रो आमा। शीतलमा बसेको बुढो, आया खुट्टा ठोकियो जा। ल किन
टाउको धुन्छु।
टाउको नुहाउने? यति धेरै भयो, आहा कति धेरै भयो है आज त। ओहो नि मान्छेहरू उताबाट आएकै छ पानी भर्न। नुहाइहाल्नु छिटो। म चाहिँ यता बुढोको चस्मा लगाएर, बुढो चाहिँ उता नुहाउन लागेको अवस्था, म चाहिँ यता चस्मा लगाएर बसिरहेको बुढोको शीतलमा। ल हेर्नु त साथीहरू कति धेरैजना हो भएको पानी पनि नुहाइ पनि सकेछु क्या हो।
यसो पानी
टाउको नुहाइसक्यो? हँ
भिजाएको।
छिटो। ल साथीहरू, अब हामी जान लागेको, फर्किन लागेको। अब वनमा पसेर यति न्युरो टिप्यो यति, तर कस्तो रहेछ क्या अहिले, तर गर्मीले सकेन। मलाई त घर जाम जाम भयो। यति त पायो, यो दुई छाक हुन्छ हामीलाई। अब फर्किन लागेको हामी। ल जाम, कालो छ नि त हो
हो न्युट्रल।
न्युटन लोभी। ल साथीहरू हामी चाहिँ फर्केको अवस्था।
यहाँ नि आयो नि पानी। हो यहाँ नि आएछ।
ए यहाँ तल पनि आएछ अहिले त पानी परेको परेको गरेको नि त, त्यही भएर होला नि। ए कस्तो राम्रो हरियाली के है, आहा सुन्दर ठाउँ, हरियाली, स्वच्छ हावा। यसलाई ढाब एरिया भन्छ साथीहरू। हेर्नु त स्वच्छ हावा, स्वच्छ वातावरणमा घर बिस्तारै बिस्तारै बस्ती पनि हुँदै रहेछ है। अनि यसलाई चाहिँ ढाब भन्छ। यस्तो राम्रो हेर्नु त। ल फाइनली साथीहरू घर आइपुगेको अवस्था हामी। ल ल कता जाने हो? ल ल
न्युरो भिडियो
पखा है त्यहाँ न्युरो होइन, भिडियो गर्दै थिएँ त अनि त्यहाँ न्युरो झिक्छु के। अँ भाइ पानी भरेर आएको। ल हेर्नु साथीहरू, आज चाहिँ न्युरो खोजेको कमाल। मेरो सुरुवाल, नयाँ सुरुवाल यस्तो भयो गाइस, के गर्ने हो म।
इन्डिया।
ल साथीहरू हामी त अब खाजा बनाएर खानु लाग्यो। अब के गर्नु, ओइ खाजा हेर्दै जानु होला के बनाउँछु मैले। आजको हाम्रो खाजा चाहिँ यस्तो रहेको छ, हेर्नु होला है, होममेड रोटी। ल साथीहरू हाम्रो चाहिँ यस्तो खाजा पाक्दैछ यहाँ। आजको हाम्रो होममेड खाजा।
नयाँ केटो छ।
यी साथीहरू अन्डा र मैदाको रोटी, मिक्स रोटी आज हाम्रो खाजा। गर्मी गर्मी गर्मी, मलाई गर्मी भयो खाजा बनाउँदा साथीहरू। आमा पङ्खा पनि लाछ तर पनि गर्मी भयो, मलाई गर्मी भयो।
ल त है साथीहरू, हाम्रो खाजा चाहिँ रेडी भयो है। आजको दिउँसोको खाजा यो गिलो रोटी, कतिजनालाई थाहा छ कि छैन, गिलो रोटी हो चाहिँ आजको खाजा हाम्रो चाहिँ। गिलो रोटी र के अरे मैदा र अन्डा हालेर गिलो रोटी चाहिँ बनाएको, बच्चाहरूले नि मनपर्छ, सो त्यही भएर चाहिँ आजको खाजा हाम्रो। ल त साथीहरू, म नि खाजा लिएँ ल। ल त साथीहरू, खाजा पनि खाइसक्यौँ है। अब आजको लागि यति नै। अनि आजको भ्लग हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै अब नेक्स्ट भ्लगमा भेट्नेछु पक्कै पनि भन्दै, I hope हजुरहरूलाई राम्रो नै लाग्यो होला भन्दै आजको लागि यति नै। अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई।